अमृत विश्वकर्मा।
नमस्कार, यहाँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। विशेष गरी आज भने म तपाईँहरूलाई देउरालीको तलतिर अवस्थित यो जुन चाहिँ स्वागत सिंह अडिटोरियम छ, यहाँ लिएर आएकी छु र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी जुन चाहिँ हाम्रो इन्डियन आर्मीको तत्वाधानमा योपालि पहिलोपल्ट आयोजन भइरहेको The Golden Voice of Sikkim जुन चाहिँ इन्डियन आर्मीले आयोजन गरिरहनु भएको छ, यसको आज भने दोस्रो अडिसन रहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि उहाँहरूले यो जुन चाहिँ आयोजन गरिरहेको The Golden Voice of Sikkim नामक एउटा प्रतियोगिता छ, यो भने निकै अघिबाट नै अनलाइन चाहिँ यसको अडिसन भइरहेको थियो भने अनलाइन अडिसनमा जसले पनि सेलेक्ट हुनुभयो उहाँहरूलाई अहिले भने यो स्वागत सिंह अडिटोरियममा उहाँहरूको पुनः एकपल्ट सेकेन्ड राउन्डको अडिसन भइरहेको छ भने आज यो सेकेन्ड अडिसनको पहिलो दिन हो र भोलि पनि यसको अडिसन हुनेवाला छ। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो अडिसन पश्चात 15 तारिकको दिन भने ग्रान्ड फिनाले रहेको यहाँका हाम्रो इन्डियन आर्मीका प्रतिनिधि टोलीले हामीलाई जानकारी गराउनु भएको छ भने यस प्रतियोगिताको ग्रान्ड फिनाले अनि फिनालेको दिन भने हाम्रो पब्लिक पोलबाट भोटिङ सिस्टमको आयोजन पनि भएको छ र उहाँहरूले जुन चाहिँ कार्यक्रम गरे पश्चात यो लिङ्क तपाईँहरू माझमा सार्वजनिक गर्नुहुनेछ र तपाईँहरूले यो लिङ्कमा गएर जुन चाहिँ पनि तपाईँहरूले मन पराएको प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई भोट दिएर उहाँहरूलाई विजय दिलाउन सहयोग गर्न सक्नुहुनेछ। र यसबारे भने इन्डियन आर्मीका प्रतिनिधि टोली जो आयोजक समिति हुनुहुन्छ उहाँहरूले अन्य जानकारी दिनुहुनेछ। धन्यवाद।
सर्वप्रथम त यो Golden Voice of Sikkim यो चाहिँ इन्डियन आर्मीले नै गर्नुभएको छ। यो सिक्किमबाट सुरु भएको हो र यसको अलिकति हामीले विगत के भयो भनेर हेर्दा चाहिँ यसलाई अनलाइन स्क्रिनिङ गरिएको थियो र सिक्किमका हरेक कुना कुनामा इन्डियन आर्मीले आफ्नो कियोस्क लगाएर हुन्छ या अवेरनेस गरेर हुन्छ, उहाँहरूले कुना कुनामा लुकेका हाम्रा कलाकारहरूलाई समेट्ने यति राम्रो काम गर्नुभयो र हामीले मतलब अनएक्सपेक्टेड हिसाबमा नै यति राम्रो हामीले पार्टिसिपेन्ट्सहरू पायौँ र यसको अडिसन हामी तिनजना जजेस भएर गऱ्यौँ। र अहिले अब यो छनावट हुँदा हुँदा हुँदै आज हामी यो लाइभ राउन्डसम्म आइपुगेका छौँ र हामी तिनजना नै गीता शर्मा, रिवाज गुरुङ अनि म, हामीलाई इन्डियन आर्मीले एज एन ज्युरी मेम्बर राख्नुभएको छ। यसलाई बादमा गएर हाम्रा अग्रज श्रद्धेय पद्मश्री श्री नरेन गुरुङ सरले पनि हामीलाई जोइन गर्नुहुन्छ र आज एकदमै राम्रो भइरहेको छ लाइभ राउन्ड, जसमा पियानो र गिटारको थ्रु मात्रै हाम्रा जति सिक्किमका हरेक भेगबाट आउनुभएका कलाकारहरूले आज पार्टिसिपेन्टले प्रस्तुति दिनुभएको छ। र अघि कुरा गर्दा अब यसको फिनाले चाहिँ हुन गइरहेको छ 9th of this month मार्चमा र त्यसपछि हामीले ग्रान्ड फिनाले चाहिँ 15th of मार्चमा हुन गइरहेको छ र यो चाहिँ नरबहादुर भण्डारी डिग्री कलेज त्यहाँ हुनेछ।
अनि सेमी
होइन, फिनाले मैले भने हजुर, 9thमा हुनेछ।
फिनाले मात्रै।
तपाईँहरू आफै पनि एउटा प्रतिष्ठित गायक हुनुहुन्छ र आज जति पनि प्रतियोगीहरू आएर यहाँ प्रतियोगितामा सामेल हुनुहुन्थ्यो, जसले आफ्नो प्रतिभाहरू तपाईँहरू समक्षमा राख्नुभयो, उहाँहरूको प्रतिभालाई लिएर तपाईँहरूको के कस्तो भ्युजहरू छ उहाँहरूको प्रतिभालाई लिएर?
गीता म्यामले भनिदिनुहोस्, कस्तो लाग्यो आज?
आज धेरै टाढो टाढोबाट पनि आउनुभएको छ है। अब हामी सबै जग्गाबाट, कोही वेस्टबाट आउनुभएको छ, कोही साउथबाट होइन, सबैतिरबाट आउनुभएको छ।
मङ्गन,
यति टाढो टाढोबाट मिहिनेत गरेर यति राम्रो राम्रो प्रतिभाहरूको है आज यहाँनिर हामी हेर्नु पायो प्रतिभाहरू, यति राम्रो राम्रो ट्यालेन्ट, यति मिठो मिठो स्वरहरू है। र हामीलाई पनि छान्नुमा पनि गाह्रो पो पर्दैछ त हौ है।
हो, अलिक गाह्रै पर्दैछ। यस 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 यस,
कस्तो हामीले सोचेको भन्दा पनि धेरै अझै माथिको त्यो लेभल अलिकति माथि नै उठिरहेको छ। यो एकदमै राम्रो राम्रो प्रतिभाहरू यहाँ देखियो आज यो स्टेजमा है।
एकदमै
त्यही भनी गाह्रो पर्दैछ। अब के हुन्छ हामी है छान्दै जाउँ, हेर्दै जाउँ के हुन्छ। अब त्यो त हामीलाई 15 तारिक नै थाहा हुनेछ है को चाहिँ रहेछ गोल्डन भोइस।
याद हुन्छ who will be the golden voice of Sikkim. यो खालको कम्पिटिसन छ। अभियसली हाम्रो समाजमा धेरै ठाउँ ट्यालेन्टेड प्रतिभाहरू हर घरमा लुकेर बसेको हुन्छ र यस्ता कम्पिटिसन्सले चाहिँ युथहरूलाई एउटा राम्रो बाटो पनि हुन्छ। अनि अब अहिले we would like to thank the Indian Army for giving such a beautiful platform, encouragement to the youth, किनभने अहिले थाहा छ हामी धेरै कति कुरा एउटा नकारात्मक कुराहरूप्रति हामी छौँ, होइन? अनि कति अब सोसियल अवेरनेस पनि जरुरी छ। त्यसमा चाहिँ अब सङ्गीतलाई अघि लिएर आफ्ना यो प्रतिभालाई देखाउनु, एउटा एन्गेजमेन्ट गर्नु चाहिँ धेरै नै इम्पोर्टेन्ट छ र म्युजिकले यसलाई धेरै ठुलो रोल लिन्छ। म त फेरि we like to salute the Indian Army, sir, that you have got this such a good platform in Sikkim. We hope कि the Golden Voice of not just Sikkim, it goes entire country, sir.
म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो इन्डियन आर्मीलाई है, किनभने हामीलाई पनि त्यो ट्यालेन्टहरूलाई परख्ने एउटा यो ठाउँ दिनुभएको छ कि इन्डियन आर्मीलाई, अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रिवासजी, के भन्नुहुन्छ कि?
म पनि त्यही हो, एकदम धन्यवाद दिन चाहन्छु हाम्रो इन्डियन आर्मीलाई। उहाँले हामीलाई यसरी है हाम्रो प्रतिभालाई एउटा परख्ने या खोज्ने मौका दिनुभएको छ है। अनि हामी चाहन्छौँ एकदम बेस्टभन्दा बेस्ट भोइसेस आओस् the golden voice of सिक्किममा। अनि त्यसको लागि हामी एकदम लागि परेका छौँ है। सो होप एकदम राम्रो राम्रो प्रतिभाहरू आइरहनु भएको छ, अझै पनि छ है। सो हामीलाई थाहा हुनेछ अब 15 तारिकको यसको विजेता हुनेछ। सो।